टिप्दै गर्छ, म चाहिँ उताबाट टिपेर ल्याउँछु। छैन होइन, बिजोग भयो होला बारीमा पनि। पानीले चाहिँ यो दसैँको नजिकमा चाहिँ संसारलाई रुवायो होइन। यस्तो यहाँ सब्जी काट्न लगाएको छु है। त्यसो गरेछ, बिगार जस्तो चाहिँ लागेन पानीले। यो छैन अब भएन साथीहरू। आजलाई आज हामीले भर्खर 2 दिन त भयो तरकारी पठाएको है। यो अहिलेको जोडिन्छ होइन। अनि मैले चाहिँ हिजो तरकारी पठाएँ, त्यो सँगै आज चाहिँ अब हामी वा हेर्नुहोस् त। अनि यसलाई चाहिँ मुठा पार्ने अनि बेच्ने। अब हामीलाई अहिले किलोको हिसाबले त्यस्तो नाफै भएन होइन, दिँदैन। यस्तो राम्रो राम्रो साग पठायो 50 रुपियाँ किलो त्यस्तो पठाउँछ। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। हजुरलाई मेरो न्यू भिडियोमा स्वागत छ होइन। म चाहिँ अहिले रुममै छु, म बारी पनि गएको छैन होइन। बिजोग भयो होला बारीमा पनि। पानीले चाहिँ यो दसैँको नजिकमा चाहिँ संसारलाई रुवायो होइन। यस्तो पानी पऱ्यो कि आमामा, सोच्दै नसोचेको पानी कि आमामा। हाम्रोतिर पनि है भल कत्रो कत्रो आएर होइन, बारी त के भयो म गएको छैन है। अनि चिसो छ नि त एकदम, हेर्नु बाहिर त्यस्तै चिसो चिसै छ। अहिले त बिहान त एकदम ढुम्या थियो, अहिले चाहिँ हल्का खुल्यो। अनि मैले चाहिँ यहाँ सब्जी काट्न लगाएको छु है। अनि काँक्रो अहिले भर्खर किनेर ल्याएँ होइन। अनि अब सब्जी काटिदिने, अनि यो चाहिँ फ्रिजमा राखिदिनु पऱ्यो। अनि फेरि आज कस्तो छ भने आमामा बिजोग छ। ल आज चाहिँ यता गाडी पनि आउँछ अब तरकारी होइन, बढेर रेट चाहिँ बढ्यो, तर अब हाम्रो त अहिले तरकारी छैन होइन। त्यही हो, यो तरकारी भएको बेला होइन अब गाडी भाउ आउँदैन, अब तरकारी छैन होइन। अहिले भाउ आउँछ। त्यहाँदेखि त्यो दाइले चाहिँ अहिले कल गर्नुभएको थियो, अनि जति हुन्छ त्यति तरकारी टिपिदिनु भन्नु हुँदैछ होइन। अब उहाँहरूलाई होला, अब हाम्रो बारेमा के कति छ, के के हुन्छ त्यो त्यो पठाइदिन्छु होइन। म चाहिँ सब्जीहरू काटेर अब बारीमै भेटौँ कस्तो छ बारीको हालत। तरकारी पनि टिप्नु पऱ्यो, के कति आउँछ छैन तर टमाटरहरू पनि छैन होइन। बारी छ कि, तर त्यस्तो बारीमा चाहिँ त्यस्तो गरेछ बिगार जस्तो चाहिँ लागेन पानीले होइन। तर धेरै पानी चाहिँ आएको, बाटो चाहिँ हिलो। यता सोल्टीहरूकोतिर पस्यो कि त पानी, ए अलिअलि पसेछ, त्यस्तो साह्रो छैन। अब टमाटर चाहिँ गयो सोल्टीहरूकोतिर पनि। ए ब्रोकाउली ढलेछ साथीहरू, ब्रोकाउली पनि हेर्नु त। पानी आएन आएन भनेको आएपछि त सारा संसारलाई रुवाएर गयो। यस्तो पानी त के गरी आएको हो यो। यो त हाम्रो टनेल, ए कुट्टी चाहिँ यहीँ रहेछ नि त। अब खै पानी सब छिरेको रहेछ छिर्नु चाहिँ होइन। अनि अब यो घाम त लाग्नु थाल्यो नि त, अब घाम लागेपछि कस्तो नचिँदा देखाउने यिनीहरूले बा ओइलिने हो त्यस्तो। यता चाहिँ ओल्लो टनेलमा चाहिँ बिगार गरेको छैन रहेछ होइन साथीहरू। टमाटरै छैन अहिले, टमाटर 100, 110, 120 रहेछ। अहिले चाहिँ घाम लाग्दैछ, त्यही पनि भर छैन यसको। यसमा त हामीले अस्ति पानी हालेर गएको है, यिनीहरूमा चाहिँ हजुरले देखिहाल्नुभयो। अनि त्यसपछि चाहिँ गइसकेपछि चाहिँ पानी त आम्मामा, तर अब त्यस्तो काउली चाहिँ त्यो यहाँ अलिकति ढलेको छ हाम्रो पनि। ए यता त पुरै पस्यो क्यार, यहाँ पनि पानी आएछ। यता त पुरै पसेछ साथीहरू। अब चाहिँ उताको टनेल पनि ठिकै ठिकै छ होइन। अब उताको टनेलमा चाहिँ कस्तो भयो होइन हेर्नु पऱ्यो। अब गाडी आउँछ त्यो तिनीहरू नै सागहरू अलिअलि टमाटर अलिअलि पठाइदिन्छ। अब त छैन त्यति यत्रो पानी यस्तो अस्तितिर कस्तो राम्रो टमाटर हुँदा होइन, जे गर्दा पनि छैन। मान्छे कति कति गएको छ र त भइरहेछ होइन। त्यही पनि खामराम खुमरुम जाने। अस्ति चाहिँ मैले यहाँ थुनेर पानी हालेको, अब चाहिँ घाम के लाग्थ्यो राम्रो दिनै उग्रेको छैन साथीहरू। दिन ढोस भइरहेछ। अब के किन करायो, किन के देख्यौ कराउँछौ त है धन्य। पहिला एक रनको बारी देखाइदिन्छु है त म। अब यो के बकुला उम्रिन्थ्यो होला र। ला के भएको यहाँ चाहिँ? यता चाहिँ हामीले ओसारेर हालेको पानी। ए ल पानी त अब जस टमाटर चाहिँ बाई बाई नै भएछ। उता ढेस्कान जानु खोजेछ। अब यो पनि नसारिदिनु पऱ्यो, त्यो हालेर पठाइदिनु पऱ्यो, धेरै भयो। ए त्यता बकुला रोपेको थिएँ, अब के हुन्छ हुँदैन। रायोहरू हेर्नु त, यो टिपेर पठाइदिने। अब अरू त केही छैन, तरकारी नै छैन। हाम्रो ब्रोकाउली ढलेछ नि हौ। आम्मै, यो पानीले किसानदेखि लिएर व्यापारीदेखि लिएर सब डुबिया छ ल। अब हो त टाकटुक हिजो किसान ल्याएर कुलो पनि काटिरहेछ छैन। अब मैले चाहिँ सबै रेडी गरिसकेँ होइन, मैले कपडा पनि फेरिसकेँ है। अब चाहिँ म पहिले टमाटर टिप्छु, यस्तो हिलो छ, कता मोबाइल अडाउने कता टिप्ने होइन। अब टमाटरै छैन, यही पातलो पातलो पहिला छान्नु पऱ्यो, पाएको पाएको टिपिदिनु पऱ्यो होइन। अब त आउँदैन काउलीहरू त यत्रो यत्रो फुल्नु थालेछ। पानी चाहिँ पाएँ, पाउनु चाहिँ बेला न कुबेला पाएँ यिनीहरूले चाहिँ। तरकारी नै भएन साथीहरू आजलाई। आज हामीले भर्खर 2 दिन त भयो तरकारी पठाएको है। यो अलिकति लेटस अनि अलिकति उता टमाटर हुन्छ, पानी पानी भएकोले तरकारी पनि खासै आएको छैन। अनि आज चाहिँ अलिक धेरै घाम लागेको छ नि त, अब पाक्यो भने 3-4 दिनमा। अनि फेरि तरकारी यो टमाटरहरू अलिअलि चाहिँ आफूले पनि हामी बेच्नु लान्छौँ नि त, आफूले पनि होइन, सागहरू मुठाको हिसाबले लाँदा टमाटर पनि हामी आफै लान्छौँ। अनि अब
हल्लिन्छ फेरि यस्तो।
तरकारी चाहिँ ठिक्कै ठिकै मात्रै, आज धेरै भएन। अब अस्ति चाहिँ अलिक भएको थियो तरकारी, अब छैन, सकिँदै पनि गयो, काउलीहरू निक्लेको छैन, बरु काउलीहरू पनि खासै निक्लेको छैन, तिनीहरू त हामी आफै पठाउँछौँ। अनि आजलाई चाहिँ यस्तै, तर घाम चाहिँ हिजो त्यता पहिरो गएको थियो है त, त्यहीँ पहिरो, त्यहाँ चाहिँ अलिकति ऊ यहाँनिर पनि गएको छ, त्यता सबै पहिरो हो, त्यहाँ पहिरो गएको थियो, त्यताको पानी चाहिँ यताको। त्यस्तो साह्रो चाहिँ हुँदैन थियो साथीहरू। यो धनियाँ चाहिँ के मान्ने, धनियाँ पनि थोरै भयो। इस, आजको तरकारी तर्सिन्छ होला त्यही दाजु त है। साथीहरू हामी चाहिँ फेरि बारी आइसक्यौँ। अनि यो चाहिँ कस्तो छ भने हिजो चाहिँ खास हामीले तरकारी टिपेर अलिअलि पठाएको थियौँ कि, अनि हिजो खासै बारी पनि भ्लग भिडियो पनि बनाउन खासै मन लागेन, अब बारी पनि खासै आएन। अनि आज चाहिँ फेरि आएँ होइन, बिहान हिजो बिहानको र अहिले भोलिपल्टको बेलुकाको चाहिँ मेरो भिडियो चाहिँ बिहान र त्यही छ अहिलेको जोडिन्छ होइन। अनि मैले चाहिँ हिजो तरकारी पठाएँ, त्यो सँगै आज चाहिँ अब हामी आफै नै हाम्रो आफूले पनि तरकारी बेच्न लान्छौँ नि त। अनि अहिले चाहिँ हामी साग टिप्न आएको छु है बारी होइन। अब केसरहरूलाई टिपेर पठाइदिन्छु। अनि ए चराहरूले टमाटर खाएर आमामा अघि त यस्तो टमाटर ओइलेको थिएन त, यो सबै फाँडिदिउँ म टिपेर
के चाहिँ यो कुखुरा बाहिर निस्केछ ल।
यो टमाटर। हाँ बुढो, अब सबै टिपिदिउँ।
अहिले होस् क्या एक दुई ल ओइलिसकेको दिन्छ।
अनि अब टिपेर चाहिँ केसरहरूलाई पठाउँछु। अनि मेरो त अब काम के होला र होइन, अब के के पठाउँछु होइन बुढो। यो चाहिँ हिजोको बिहानको भिडियोसँग है साथीहरू, हिजो हामीले चाहिँ तरकारी पठाएको थियौँ। अब कुखुराहरू अब पहिले म चाहिँ कपडा फेर्छु होइन। अनि उता जाऊ है यता, तिमीहरू जति खायो म उत्तिकै हो। यहाँहरूलाई मेरो यो मोबाइल अड्याउने। अहिले त महँगो छ टमाटरहरू पनि साथीहरू, आफ्नो हुँदैन। यहाँ हेर्नु कस्तो मजाले धान कसेको। म चाहिँ पहिला साग टिप्छु अहिले। ओइ बन्दा लगेर खाँदैनौ? ए कत्रो छ प्याजहरू पनि यत्रो यत्रो भइसक्यो। अनि अब चाहिँ म यो साग यहाँ टिप्दै एके मोबाइल चाहिँ पहिला यस्तो गरौँ। अनि यो साग चाहिँ नि साथीहरू, वा हेर्नुहोस् त। अनि यसलाई चाहिँ मुठा पार्ने अनि बेच्ने। अब हामीलाई अहिले किलोको हिसाबले त्यस्तो नाफै भएन होइन, दिँदैन। यस्तो राम्रो राम्रो साग पठायो 50 रुपियाँ किलो, त्यस्तो पठाउँछ, आफूले मुठाले बेच्ने पठाउने।
अनि यहाँ राख्ने। यहाँ अहिले त व्यापारीहरू लाटा नसम्झिनु क्या, हामीलाई कम्ती दुःख हुन्छ होइन, किसानीहरूलाई कति गाह्रो छ। यसरी घाटामा पनि गइन्छ, कहिलेकाहीँ तरकारी बगाउने गरी पानी पर्छ, बुझ्दैन व्यापारीहरूले। राम्रो तरकारी हालिदिएपछि त राम्रै रेट हालिदिनु नि, रिस उठ्ने। अहिले त्यस्तो राम्रो राम्रो साग छ, बरु आफ्नै बारीको भएपछि त आफूले पनि सस्तो दियो भने किन्नेलाई पनि कति खानेलाई पनि मजा हुन्छ नि। जस्तै यहाँबाट लान्छ व्यापारीहरूले, अनि किन्नेलाई कम्ती घाटा हुन्छ। आमामा हामीले यसरी अहिले यसरी तरकारी लाँदाखेरि त कति धेरै मान्छेहरू खुसी हुन्छ। अब हाम्रो त राम्रो ताजा ताजा अहिले तत्कालै टिपेर लान्छौँ नि त बिचमा, आहा कस्तो राम्रो ओइलिँदैन पनि होइन, कस्तो राम्रो हुन्छ। अर्को चाहिँ कति दिन दिनको हुन्छ होइन। जाने भए त कहाँ टिप्नु पर्ने?
कताको टिप्नु
ल ल साग आऊ त मोबाइल साग हेर्नुहोस् त। अब यहाँ दिदीले टिप्दैछ, म चाहिँ धेरै मोबाइल हल्ल्याउँछु क्या। छ्या
यता नि उता पातमा राखिदिनु पऱ्यो नि, आउँदैन त।
ल साइली, यहाँ चाहिँ हाम्रो साइली दिदी, यता हेर्नुहोस् त मजाले बस्छ त भरे।
यो टारेर त कहाँ आउनु? नबेकिन बनाऊ दिनै हुन्छ नि त, अब त दिनै पठाउँछ।
साग हेर्नुहोस् त, यहाँ दिदीले टिप्दै गर्छ, म चाहिँ उताबाट टिपेर ल्याउँछु।
त्यो पनि मुन्नै तलैसम्म नटिप है।
ल टिप्दै
यसो बोल न। खोइ त सलिना।
अब आएर पानीमा छिर्यो।
ए भाइले नछाडो है।
साइड हटो, साइड हटो, साइड। साग चाहिँ क्या साथीहरू। ए हाम्रो त सघाउनु कति धेरै आउनु भएको छ आमाहरू, कति माया लाग्छ अब। इस आमाहरूले पनि टिप्दै हुनुहुन्छ साग हेर्नु है। त्यहाँ हाम्रो साइली दिदीको आमा सासू, अनि यता दिदी, यता ल ठिक छ,
देख्यो। अलिक घोप्टी घोप्टी अलिक यो ठाडो पारिदिउँ के यत्रै हो।
हुन्छ। आन्टीलाई दही मनपर्छ भन्ने त थाहा छ, कसैले दही पठाइदियो बुढीले हँसायो। उनीहरूको त सब घुर्नी पकाएको छ नि त।
तरकारीहरू त महँगो छ कि केही छैन अरे। कसरी बेच्ने त भयो बाको त्यो बाढी पहिरो गएको भनेर त्यो बाल्नेकोहरू कति बेलासम्म बस्छ कि बिहान तरकारीहरू थियो के चलाएको थियो।
बस्दैन नि यतिखेर त, उनीहरूले पनि बेच्नु दिनु पऱ्यो भने होइन है।
तिम्रो अनुहार अलिक काटेको छ ल, अलिक उता जाऊ त तिमी।
देख्यो भयो, हुन्छ काटेको
अलिक घोप्टी घोप्टी पऱ्यो।
चाहिँ सामान रेडी भइसक्यो।
कति हाम्रो कतिवटा
खोइ रायो चाहिँ यहाँ, यो रायो अनि धनियाँ यहीँ छ, पाकुचा साग हेर्ने साथीहरू। ढिलो भइसक्यो। ब्रोकाउली यहाँ ब्रोकाउली छ। अनि यो चाहिँ आन्टीलाई कोसेली। टमाटर यति नै हो,
त्यो गभर्मेन्टै छैन सबै।
यति नै परको टिप्नु नि त।
होस् भोलि के लानु
ए अनि हाम्रो चाहिँ सामान सबै रेडी भइसक्यो होइन। अब चाहिँ आजको हाम्रो मेरो भिडियो चाहिँ यति नै होइन साथीहरू।
म बारी गएर आउनु पर्यो। दिदी यो भोलि प्याकेट गर्नु ल, म
अब मैले तरकारीहरू पठाइहालेँ। अनि हजुर लु जानु कुदेर, त्यही छ चाबी, हेर न।
एकछिन यहीँ बस।
लु जान छिटो कुदेर।
अनि के गर्छ हौ?
अब चाहिँ
टिप्ने बलेको बेला छैन मैले।
मेरो भिडियो चाहिँ यति नै होइन, आजको मेरो भिडियो चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्छ होइन। अनि अब केसरहरूलाई ठिम पठाएर म चाहिँ बारी जान्छु। केसरहरू चाहिँ मेरो फोन लानुपर्ने भयो होइन, त्यही भएर मैले भिडियो चाहिँ यति नै इन्ड गर्ने भएँ होइन। हजुरलाई के कस्तो लाग्छ, मन पऱ्यो भने लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला साथीहरू होइन। यति भन्दै हस् त, बाई बाई साथीहरू। के अरे भन्नु।